तपाईँको नाम बताइदिनुहोस् न।
हमर नाम रामविलास सदाय।
हँ, तब अहाँ अखन कुन कुन काम करै छियै?
अखनी सर सुबहमे 2 घंटा अपन खेतीके काम करै छियै। ओहिके बादमे 8 बजे चलि जाइ छियै, बाजारमे काम करै छियै। बाजारमे लगभग 8 घंटा बाजारमे काम करै छियै। ओहिके बादमे फेर आबै छियै तऽ खेतमे 1-2 घंटा काम करै छियै।
अहाँ तरकारी खेती कते कट्ठामे करने छियै?
तरकारी खेती लगभग 10 कट्ठासँ ऊपरमे करने छियै सर।
तऽ कुन कुन तरकारी खेती करै छियै?
तरकारी अखनी जे सीजन छै वही अनुकूल लगेने छियै। भण्टा लगेने छियै, मरचाइ लगेने छियै, बन्धा कोबी छै, फूलकोबी छै।
हँ, एक एक कट्ठामे अहाँके कते फाइदा होइ छै?
एक कट्ठामे खर्चा बर्चा काटिके 10,000 15,000।
आ ठेक्कामे जगह अपना तऽ नहि छै, ठेक्कामे लेने छियै?
जी सर, जमीन तऽ सब ठीकेमे लऽ कऽ उपजाबै छियै।
कते एक कट्ठाके कते ठेक्का लै छियै?
एक कट्ठाके 50 किलोके कट्ठा छै आ 60 किलोके कट्ठा छै।
बरिसके? उहाँले अहिले तपाईँहरूलाई बताउनु भएको छ कि उहाँले प्रति कट्ठा धान 50 किलो धान वर्षको अथवा 60 किलो धान वर्षको दिएर जग्गा भाडामा लिनुभएको छ 10 कट्ठा र यो भाडामा लिएको 10 कट्ठामा उहाँले तरकारी खेतीहरू गर्नुभएको छ। जुन खेतीबाट उहाँले 10,000देखि 20,000सम्म एउटा एक कट्ठाबाट आम्दानी वर्षमा गरिरहनु भएको छ। सबै खर्च कटाएर त्यति आम्दानी गर्नुभएको छ। त्यसले गर्दा उहाँले यो 3 वर्षभित्रमा 4-5 लाखसम्म नगद कमाइसक्नु भएको छ र त्यो जो गरेर उहाँले घरमा पशुपालनको गाई भैँसी बाख्राहरू पाल्नु भएको छ र घर खर्च सम्पूर्ण गर्नुभएको छ। उहाँले जुन यो खेती किसानी गर्नुभएको छ, जुन यहाँ तपाईँलाई देखाइरहेको छु म, यो भान्टा खेती, यो आलु खेती, यो कोबी खेती जुन यहाँले गर्नुभएको छ, तपाईँलाई यो परिसरमा खेती गरेकै ठाउँमा उहाँसँग हामीले कुराकानी गर्दैछौँ। तपाईँलाई यो खेती गरेपछि यो मुसहर समुदाय पहिले माटो काट्ने समुदायको रूपमा चिनिन्थ्यो, अहिले यसलाई कसरी चिनाउन सकिन्छ?
अखनी सर पहिलुका अनुपात अखनो बहुत सफा सफरेट हर चीजके व्यवहार बदलि गेलैए। विद्यार्थी पढ़बै लिखबैमे सब लागि गेलै 2-3 बरस। ओहिसँ पहिले एडमिशनो नहि छलैए कोनो सरकारियो इसकुलमे नहि। आब एहिके प्रगति एहि हिसाबसँ चललासँ, संघर्षमे पड़लासँ तऽ हमसब आब बोर्डिंगो इसकुलमे विद्यार्थी सबके लगेलियै, बोर्डिंग इसकुलमे पढ़ै छै लगभग 1.5 बरिससँ।
हँ, बच्चाके अहाँके सब बाल बालिकाके पढ़ेलियै, लेकिन ई अहाँ जे सफलता भेलै, अहाँके नाम जिल्लामे अखन राम नीक किसान सबके रूपे छै, एकरा मुख्य उपलब्धि अहाँके केना के मिललै कहू?
एकर मुख्य उपलब्धि सर संस्था सबसँ जुड़लासँ मिललै।
कोन संस्था सब छलै जुड़ला?
राष्ट्रीय कृषक समूह महासंघ नेपाल।
एकटा उ भेलै, दोसरा?
लिभर भेलै।
हँ, दोसरा?
एकटा भऽ गेलै ई कृषिसँ तऽ विशेषे केयर नेपाल। एकटा ई कृषि भऽ गेलै। कृषिसँ तऽ बहुत उपलब्धि भेलै।
हँ, तब ओ सब अहाँ सबके जेना ई भेलै, तब अहाँके उ संस्था सब कथी काम करि देलकै कहब तऽ कनि छोटकरीमे।
ओ संस्था सब जेना पशु जग्गा भाड़ा उपलब्ध करि देलकै। ओकर शुरूमे तऽ बिया बिछान सब चीज उपलब्ध करि कऽ देलकै। ताहि हिसाबसँ उपलब्धि।